एक समय एमालेको नेतृत्वका लागि पार्टीभित्र र बाहिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चौतर्फी चर्चा थियो। एमालेमा रहेका नेताहरू ओली र विद्या खेमामा विभाजित पनि थिए। तर अहिले विद्या भण्डारी मौन छिन् र यही मौनता अहिले एमालेभित्र ठूलो राजनैतिक संकेतका रूपमा हेरिँदैछ। केही महिना अघि मात्रै आफू एमालेमा सक्रिय हुने घोषणा गरेकी भण्डारी जेनजी आन्दोलनपछि एकाएक किन चुप लागिन् भन्ने प्रश्नले पार्टीभित्र चर्चा मात्रै होइन, शङ्का र अट्कलबाजीलाई पनि तीव्र बनाइदिएको छ। उनी मौन हुनु राजनैतिक असहजताको परिणाम हो कि राजनैतिक पज, यसबारे नेताहरू खुलाउन तयार छैनन्। भण्डारीको मौनताको अर्को अर्थ पनि लगाउन थालिएको छ। ओलीले उनलाई खुल्ला भूमिकामा अगाडि बढ्न रोकेका थिए कि एमाले भित्र अहिले भण्डारीलाई दिनुपर्ने बाटो रोकिएको भन्ने गुनासो खुलेन, तर कुरा चाहिँ चलिरहेकै छ। भण्डारी सक्रिय हुँदा पार्टीका केही व्यक्ति केन्द्रहरू असहज हुन्छन् र अरूका लागि पनि उनीहरू अवसरका स्रोत हुन्छन्। त्यसैले उनको सक्रियताभित्र खतरा छ कि अवसर, दुवै रूपमा व्याख्या हुन थालेको छ। यसै बेला भण्डारीले सम्भावित अध्यक्षका रूपमा ईश्वर पोखरेललाई अघि सार्न लागेकी छन् भन्ने चर्चा पनि हुन थालेको छ। यो दाबी कति विश्वसनीय छ भन्ने खुल्ला प्रश्न भए पनि एमालेभित्र उत्तराधिकारीबारे बढ्दो बहसले भण्डारी पोखरेल समीकरणलाई चर्चा योग्य बनाइदिएको छ। ओली पछिको नेतृत्व कसरी हस्तान्तरण हुन्छ भन्ने विषयको सबैभन्दा संवेदनशील एजेन्डा बनिरहेको छ। सहकार्यको निहित उद्देश्य ओलीपछि शक्ति सन्तुलन कसरी बस्ने भन्ने हो भन्ने अटकलबाजी पनि भइरहेकै छन्। भण्डारी नेतृत्वमा उभिन चाहन्नन्, तर पर्दा पछाडिबाट निर्णायक किङ मेकर बन्ने मनसाय राख्छिन् भन्ने विश्लेषण धेरैजसो नेताहरूको छ। उनीसँग सङ्गठन, सम्बन्ध र नेटवर्क तीनवटै कुरा भएकाले एमाले भित्र शक्ति सन्तुलन कायम गरेर उनको प्रभाव अझै उपयोगी देखिन्छ। भण्डारी प्रचण्ड र माधव नेपालको नेपाल कम्युनिस्ट पार्टीतिर आकर्षित भइरहेको चर्चा पनि छ। तर प्रचण्ड माधव राजनीतिसँग उनको दूरी पनि पूर्ण छैन, न नजिक नै। त्यसैले नेकपा पुनर्गठन वा सम्भावित एकता प्रक्रियामा उनको भूमिकाबारे अनेक चर्चा भइरहेका छन्। एमाले छाडेर अर्को कम्युनिस्ट शक्ति केन्द्रको खोजी हो कि केवल अस्थायी पावर, त्यो उनैलाई थाहा होला। थापा गाउँमा सम्पर्क कार्यालय खोलेर देखाएको सक्रियताले ओली सकाउने हो कि ओली फकाउने हो, यो पनि अझै रहस्यमय छ। उनले अब तीनवटा बाटोमध्ये कुनै एउटा रोज्न सक्ने आकलन पनि गर्न थालिएको छ। पहिलो, एमालेमै रहेर नेतृत्व परिवर्तनमा निर्णायक हस्तक्षेप गर्ने। दोस्रो, एमाले बाहिर रहेर नयाँ वाम शक्ति वा संयुक्त मोर्चाको तयारी गर्ने। र तेस्रो, पूर्ण मौन रहँदै आगामी चुनावसम्म प्रतीक्षा गरेर अन्तिम क्षणमा खेल परिवर्तन गर्ने। अहिलेको मौनता यीमध्ये कुनै एक योजना कार्यान्वयन हुँदैछ भन्ने सङ्केतको एक उदाहरण हो। यता अन्य दलहरू पनि भण्डारीको सम्भावित सक्रियतालाई गम्भीरतापूर्वक हेरिरहेका छन्। कङ्ग्रेस, भर्खरै बनेको नेपाली कम्युनिस्ट पार्टी, रासुपा लगायत दलका रणनीतिकारहरू भण्डारी जहाँ उभिन्छन् त्यहाँ शक्ति समीकरण बदलिने तर्क गर्छन्। उनी एमालेमै रहिन् भने एक प्रकारको दबाब पैदा हुन्छ, बाहिर गइन् भने अन्य दलहरूलाई फाइदा र एमालेलाई ठूलो नोक्सानी पुग्न सक्छ। कार्यकर्ताहरूमा भण्डारीप्रति मिश्रित प्रतिक्रिया छ। केहीले उनलाई पार्टीको सुरक्षित विकल्प मान्छन्, केहीले पुरानो शक्ति राजनीतिलाई पुनः बेउत्याउने खतरा देख्छन्। उनको लोकप्रियता, विवाद र आलोचना तिनै पक्ष सन्तुलित रूपमा देखिन्छ। तर एक कुरा स्पष्ट छ कि विद्या भण्डारी मौन छिन् र उनको मौनताले एमाले र राष्ट्रिय राजनीतिमा असामान्य हलचल हुने गरी भूकम्प अवश्य ल्याउनेछ।